बाल अधिकार हनन भयो, सौतेनी आमाले अत्याचार नै गरेकी हुन्, जे गरिन् सुनिताले राम्रो गरिन्, तिनीहरूलाई छुट्टै ल्याएर राखेकी छिन्, बरु सुनिताले आफैले लएर पाल्नुपर्छ, तिमी को हुन्छौ जान्ने, तिमीले चाहिँ किन बोल्नु पर्यो, अर्काको घरायसी कुरामा चाहिँ तिमीलाई के को चासो, तिमीले बुझेकै छैनौ। अनि त्यो बच्चालाई चाहिँ एकदमै चाहिँ बाल अधिकार हनन भएको छ, गाउँ समाजले पनि उनलाई साथ दिएको छैन, भोलि केही भयो भने को जिम्मेवार हुन्छ भनेर हिजो बनाएको भिडियोमा एकदमै धेरै कमेन्ट आयो, एकै नासको आएको छ जहाँसम्म मलाई लाग्छ हैन। अनि एकदमै खुसी पनि लाग्यो। समीर, सुनिता, सोनमको बारेमा चाहिँ पोजिटिभ रूपले धेरैजनाले लिनु हुँदो रहेछ, त्यो एकदमै खुसीको कुरा हो। तर तपाईहरुले नजिकबाट थोरै सोच्नु भएको छ क्या, थोरै अहिलेको भिडियोको लागि मात्र सोच्नु भएको छ भने म अलिकति लामो समयको लागि सोचेर बोल्ने व्यक्ति हो, म यत्तिकै हावातालमा बोल्दिनँ है। किनभनेदेखि सुनिताले पालन पोषण गरिन्, पहिला बच्चादेखि हुर्काइन्, बढाइन्, पढाइन्, एकदमै राम्रो कुरा भगवानले हेरिरहेका छन्, हामीले पनि देखेको कुरा हो। तर बाआमाको टुङ्गो लागिसकेपछि, बाआमालाई उनलाई जिम्मा लगाइसकेपछि त्यति अधिकार हुँदैन क्या साथी अर्काको। उनले गरेको कामको एकदमै सराहनीय, एकदमै उयो छ, सेल्युट छ नानीलाई। जबसम्म आफ्नो छत्र छायामा हुन्छन् तबसम्म एउटा जिम्मेवारी के हुन्छ भनेपछि जे पनि उनले चाहिँ गर्न पाइयो। तर बाआमाको जिम्मा लगाइसकेपछि चाहिँ घरिघरि चाहिँ उनको बाआमाको अनुमति बिना छोराछोरीलाई उठाउन मिल्दैन, त्यसरी छुट्टै लगेर राख्न मिल्दैन। कानुनी हिसाबमा हेर्नुहोस्, तपाईँ माया ममताको कुरा अलिक पर गर्नुहोस्। हामीले देखेका छौँ उनीहरू तिनजनाको अट्याचमेन्ट, उनीहरू दाजुबहिनीको माया छुट्टै छ, प्रगाढ बनोस्। तर समाजले र एउटा कानुनी रूपमा चाहिँ उनले अब बाआमालाई जिम्मा दिइसकेको बच्चाको चाहिँ त्यसरी आफू गएर चाहिँ ल हुन्छ यो परिवारमा नमिल्ने भएपछि यहाँ चाहिँ दुःख पीडा पायो यो बच्चाहरूले, अब चाहिँ छुट्टै बस्नुपर्छ भनेर उनले त्यसरी उठाउन मिल्दैन। त्यो भनेको कानुन विपरीतको कुरा हो। तपाईँ बुझेर बोल्दै हुनुहुन्छ अथवा नबुझेर, कि त तपाईँहरू फुल भिडियो हेर्नुहुन्न होइन, आदि पुदीमै कमेन्ट गर्नुहुन्छ। मैले भन्न खोजेको के हो भने सुनितालाई भोलि भविष्यमा गएर अप्ठ्यारो पर्न सक्छ, बाआमाले केस गर्न सक्छन्, गाउँ समाजले केस गर्न सक्छ, हाम्रो बालबच्चा उठाएर लग्यो भनेर, होइन पहिला मैले पालेको हो, मेरो पुरै अधिकार छ भन्न अलिकति सुहाउँदैन। पाल्नु भएको सबैजनालाई थाहा छ, अनि भाइहरूप्रति माया पनि छ, हामीले देखिराखेका छौँ, झल्किराखेका छ। तर यदि उनको अधिकारको लागि लड्नु पर्थ्यो भने बाआमाबाट अंश दिलाएर चाहिँ छुट्टै ल भन्ने गरेको भए हुन्थ्यो। तर घरबाट निकालेर छुट्टै डेरामा राख्नु, अर्को घर बनाइदिन्छु, अर्काले जमिन दिन्छ भनेर त्यस्तोपट्टि लाग्नु अलिकति राम्रो होइन, उचित होइन। गाउँ समाज राम्रोसँग राखेर, एउटा मिडियालाई राखेर दुई पक्षका कुरा उयो गरेर छिनोफानो गरेर उनीहरूले पाउने अंश कति पनि छैन भन्यो भने घरको आधी कोठा भए पनि दिलाएर चाहिँ उनीहरूलाई छुट्टै राख्नु बरु राम्रो हो। बाले कमाएको सम्पत्तिमा चाहिँ जति पनि अंश लाग्छ, हिस्सा लाग्छ, उनले त्यो पैसा उनीहरूलाई सोनम र समीरको नाममा गराइदिनु त्यो धर्मको कुरा हो साथीहरू, राम्रो कुरा हो। तर भोलि अब सुनिताले लगेर उनले भनेकी छन् म महिना महिना दिनमा आएर यिनीहरूलाई भेट्छु भनेकी छन्, त्योभन्दा बाँकी दिनको चाहिँ जिम्मा कसले लिन्छ? भोलि छोराछोरी ती बाबु नानीहरू बा आमाको घरबाट निस्केर छुट्टै ठाउँमा बस्दाखेरि हेर्नु है, साथी सङ्गतको लहलहैमा लागेर खानपिनमा बिग्रिन सक्छ, दायाँ बायाँ हिँड्न सक्छन्, कुलतमा फस्न सक्छन्। दिदी त टाढाबाट एक महिनामा एक दिन बस्लिन्, दुई दिन बस्लिन्, चार दिन बस्लिन्, पाँच दिन बस्लिन्, तर त्योभन्दा पछिको अघिको समयमा चाहिँ कसले हेरचाह गर्ने? कुनै व्यक्तिको अन्डरमा मान्छे हुँदैन भने उसलाई डर त्रास भन्ने केही पनि हुँदैन। हेर्नु साथी, घर परिवारको अन्डरमा बच्चा बच्ची रहनु जरुरी छ, रेखदेखमा बस्नु जरुरी छ, किनकि एकजनाको डर भएन भने बच्चा बच्ची नराम्रो बाटोतिर हिँड्न सक्छन् यो जमानामा। त्यही पनि अब एक्लै बस्छु भनेर एक्लै घर बनाउने अर्काको जमिनमा भनेर तम्सिरहेको जुन अहिलेको सिचुएसन छ, उनीहरू तीन भाइ बहिना जसरी हामी अर्कैको जमिनमा घर बनाएर बस्छौँ, छुट्टै बस्छौँ भनेर भन्दैछन्, तर कसको रेखदेखमा बस्ने त? आखिर एकजना अलिकति जान्ने बुझ्ने व्यक्ति त चाहियो नि त, हैन? कसैलाई गाइड गर्नको लागि एक न एकजनाको डर हुन जरुरी छ साथीहरू। यदि उनीहरू एक्लै बस्न थाले भने मनमानी चल्छ। म जहाँ गए पनि, जता गए पनि, म पढे पनि नपढे पनि, मैले जस्तो साथी सङ्गत गरे पनि मलाई कसैले रोक्ने टेक्ने कोही पनि व्यक्ति छैन, म हाँसी खुसी।
लाइक हुन्छ नि, त्यसरी जिन्दगी बिताउँछु भन्ने बच्चाको भावना हुन सक्छ, कुलतमा फस्न सक्छ भनेर मैले बोलेको हो साथीहरू। किनभने भोलि सुनिता देश परदेश जानिन्, उनी अनम्यारिड छन्, भोलि सबै जिम्मा त सुनिताले म अहिले लिन्छु भनेर भोलि लिन सकेन भने त बच्चाहरूको जिन्दगी त बर्बाद भयो नि त। त्यो भनेको आफूमाथि त्यो आरोप ल्याउनु हो सुनिताले। तिमी चटक्कै छोडेर टाढा जाऊ, उनीहरूले सहेको दुर्व्यवहारमा चाहिँ तिमी वास्ता नगर भन्न खोजेको होइन, वास्ता गर्ने तर कुन तरिकाबाट गर्ने, आफूलाई पनि भोलि त्यो समस्या आइ नपरोस्। सुनिताले जति पनि गरेकी छन् एकदमै मन मस्तिष्कबाट हृदयबाट गरेकी छन्, हामीले देखेका छौँ। तर भोलिको दिनमा तपाईँ यति कुरा बुझ्नुहोस् कि तपाईँ भ्युवर्सहरू नै भन्नुहुनेछ कि सुनिताले चौबाटोमा छोडिदिन् भन्नुहुनेछ क्या, यो साँच्चीकै लेखेर राख्नुहोस् होइन। अहिले उनले लगेर एउटा कोठामा राख्छु अथवा एउटा घर बनाइदिन्छु भनेर छोटो समयको लागि सोचेर हुँदैन। भोलि भविष्य कसैको, भोलि बच्चाहरूको भविष्य कुनै व्यक्तिको आडमा नराखिकन सिङ्गल बस्दाखेरि उनीहरूले कस्तो कदम चाल्ने हो त्यो कुरालाई पनि त सोच्नु, मनन गर्नु उचित होला कि। ल अब तपाईँ भन्नुहोस् त, मैले बोलेको गलत छ? सौतेनी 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 भनेर हुँदैन के। अलिकति रोकटोक गरेको बच्चाहरूले, अहिलेको बच्चाहरूले असह्य लाग्छ क्या, हामीलाई एकदम बन्देजमा राखिहाल्यो, हामीलाई गाली गरिहाल्यो। अरे बा आमा हुन् यार, गलत थोडी न बाटो देखाउँछन् त, एक दुई चोट हाने पनि सहने हो नि त होइन। बा आमा हुन्, कहिले पनि कुभलो चाहँदैनन्। ल सौतनी आमा भनेर तपाईँहरूले जसरी खेदो खनिराख्नु भएको छ नि, त्यो मलाई चित्त नबुझेको कुरा हो कि एउटा सौतेनी आमालाई मात्र किन आरोप लगाइयो त होइन। ल ठिक छ, बच्चा घरमा मानिराखेको छैन, तर आफन्ती पनि त रहेछन्। जस्तै त्यो जेठो बाबुले भनेको छ होइन, सहयोग रकम उठेको उसले चाहिँ बाइक किन्यो भनेर हल्ला चलिरहेको छ, तैँले के गरेको होस् भनेर सुनिताले सोधिन् है त्यो जेठो बाबुलाई। अनि उनले के भन्यो भने मैले चाहिँ जुन सहयोग रकम आएको थियो त्यो चाहिँ आमाको नाममा राखेको, कान्छी आमाको नाममा राखेको, अनि जुन मैले बाइक किनेको हो त्यो चाहिँ थोरै लगानीमा हो, 1-1.5 लाखको हो, त्यो चाहिँ मेरो मम्मीको बहिनीले किनिदिएको हो भनेर त्यसरी भन्नुभएको छ। 1-1.5 लाख भनेको त चान्चुने रकम त होइन। त्यति बाइक किन्न सहयोग गर्ने व्यक्तिले आफूसँगै राखिदियो भने केही वर्षको कुरा त हो, 4-5 वर्ष उनीहरू पढाइसक्छन्, त्यसपछि आफ्नोतिर लाग्लान्। त्यति बाइक किन्न दिने पैसा दिने आफन्त रहेछन् भनेपछि उनीहरूले आफू हामी राख्छौँ होइन, बा आमा ल सौतेनी आमा छ उसले एकदमै दुःख पीडा दिइरहेछ भने हामी राख्छौँ भनेर पनि त आँट हिम्मत गरेर अगाडि आउन सक्नु पर्थ्यो नि त होइन। सो त्यही भएर साथीहरू अलिकति बुझेर सेन्स लगाएर कमेन्ट गर्नुहोस् भन्न चाहन्छु। तर हजुरहरूले जुन जति माया गर्नुभयो हैन, समीर, सोनम र सुनितालाई एकदमै धेरै खुसी लाग्यो, पोजिटिभ हुनुहुँदो रहेछ भन्ने खुसी लाग्यो। तर यस्तो हुन्छ क्या साथीहरू, सत्य कुरा तितो लाग्छ क्या सुरुमा, तर त्यो यथार्थमा पछि बदलियो भने तपाईँहरूलाई रिग्रेट हुनसक्छ क्या। सो मैले चाहिँ अलि लामो समयको लागि सोचेर बोलेको हुन्छु, हजुरहरूले के कति लिनुहुन्छ, छोटकरीमा लिनुहुन्छ, अधुरो भिडियो हेर्नुहुन्छ अनि जज गर्नुहुन्छ। So thanks for watching this video. यो भिडियो हेरिसकेपछि अलिकति भयो भने तपाईँको मनमा चाहिँ हल्का कुरा खेल्न सक्छ, प्लिज कमेन्ट गर्नुहोला है त।